नमस्कार, कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कृति भट्टराई। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो कार्यक्रम जनसंवादमा हामी समसामयिक विषयमा चर्चा गर्ने गर्दछौँ। यो क्रममा आज विश्व आत्महत्या रोकथाम दिवस विभिन्न कार्यक्रम गरेर नेपालमा पनि यसपटक यो दिवस मनाइएको छ। तर आत्महत्याको विषयमा कुरा गर्ने हो भने विश्वमा नै यो भयावह अवस्थामा रहेको तथ्याङ्कले देखाउँछ। विश्व स्वास्थ्य संगठनले मानसिक स्वास्थ्य समस्याको रूपमा इङ्गित गरेको आत्महत्या नेपालमा पनि बढ्दो क्रममा रहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। प्रत्येक दिन 16 जनाले नेपालमा आत्महत्या गरिरहेको र युवा अवस्थाका बढिरहेको, विशेषतः 19 देखि 49 वर्षसम्मका युवाहरू यो अवस्थामा रहेको अथवा आत्महत्या गर्ने गरेको तथ्याङ्क नेपाल प्रहरीसँग रहेको छ। यिनै सवालमा आज हामी कुराकानी गरिरहेका छौँ। आखिर किन मान्छे आफैले आफैलाई हत्या गर्न वा मार्न उद्यत हुन्छ? रोकथामका लागि हामी कसरी सजग हुन सक्छौँ? सामाजिक दायित्व के छ र नेपाल सरकारले यसका लागि के कस्ता पहल प्रयास गर्दै आएको छ? यो सवालमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख, एनसीडी तथा मानसिक स्वास्थ्य शाखाका प्रमुख, वरिष्ठ consultant medical journalist doctor Phanindra Prasad Baral र यसैगरी हामीसँग हुनुहुन्छ डा. अजय रिसाल, सह प्राध्यापक हुनुहुन्छ, मानसिक रोग विभाग धुलीखेल अस्पताल काठमाडौँ विश्वविद्यालय अस्पतालका प्रमुख पनि हुनुहुन्छ र मानसिक रोग विशेषज्ञ डा. अजय रिसाल। हामीसँग दुईजना तपाईँहरू हुनुहुन्छ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
म डाक्टर फणिन्द्रबाट नै सुरु गर्न चाहन्छु। अब जस्तो कि नेपाल सरकारले अब बजेटको हिसाबले कुरा गर्ने हो भने त स्वास्थ्य क्षेत्र एकदम पछि छ भनेर त त्यो भनिरहनु परेन, त्यसमा पनि मानसिक स्वास्थ्य अनि अझ त्यसभित्रको पनि यो आत्महत्याको विषय नेपाल सरकारले कसरी लिएको छ आत्महत्यालाई अथवा यो रोकथामको लागि जुन प्रयासको हामीले कुरा गरिरहेछौँ, भर्खर एनसीडी अन्तर्गत यसलाई राखिएको धेरै भएको छैन, तपाईँ त्यसको प्रमुखको रूपमा लिड गरिरहनु भएको छ, अवस्था के पाउनु भएको छ त्यहाँबाट सुरु गरौँ।
एकदमै राम्रो प्रश्न गर्नुभएको छ। वास्तवमा नेपाल सरकारमा यो मानसिक स्वास्थ्यप्रतिको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो मानसिक स्वास्थ्यलाई अब स्वास्थ्यको एउटा कम्पोनेन्टको रूपमा वन गरेको भन्न म चाहन्छु। त्योभन्दा अगाडि धेरै भएको छैन। कति भयो भन्दाखेरि जम्मा जम्मै 3 वर्षदेखि मात्रै नेपाल सरकारको प्रोग्राममा एज अ प्रोग्रामेटिकली यो एउटा पब्लिक हेल्थ इस्युज हो भनेर रिकग्नाइज गरेकै करिब करिब 3 वर्ष मात्रै भएको छ। हामीलाई थाहा छ, यो चाहिँ मैले स्वास्थ्य मन्त्रालयको कुरा गरेँ, तर अस्पतालको हकमा भने हामी सबैलाई थाहा छ धेरै वर्ष अगाडि पुरानो हिस्ट्रीले अब मानसिक रोग अस्पताल लगनखेलबाट सेवा प्रदान गरेको अवस्था चाहिँ हो। तर पब्लिक हेल्थ इस्युजले स्वास्थ्य मन्त्रालयले आफ्ना कार्यक्रमहरू मार्फत नै सेवा गरेको भनेको 3 वर्षभन्दा माथिको हिस्ट्री छैन। 3 वर्ष अगाडिकै कुरा गर्दाखेरि पनि यो PHCRD भन्ने चाहिँ एउटा महाशाखा थियो स्वास्थ्य सेवा विभागमा। यो अन्तर्गत चाहिँ एउटा प्रोग्रामको रूपमा चाहिँ मानसिक रोग सम्बन्धीका एक्टिभिटिजहरू हुने गर्थे भने वास्तवमा एउटा शाखाकै रूपमा अहिले म जुन शाखामा कार्यरत छु यो चाहिँ नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखा हो र यो शाखाको डेभलपमेन्ट भएकै जम्मा 1 वर्ष भयो र यो शाखाको डेभलपमेन्ट पछाडिको पहिलो शाखा प्रमुखको हैसियतमा मैले स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा डिजिज कन्ट्रोल डिभिजन अन्तर्गतको यो शाखामा बसेर काम गरिराखेको छु। यो गर्ने क्रममा चाहिँ अब हामीले अलिकति प्रोग्रामेटिकल्ली सरकारले कसरी हेरेको छ भन्दाखेरि यसको हिस्ट्री त मैले भनिहालेँ एकदमै छोटो छ। तर जब म शाखामा आउँदै गर्दाखेरि मेन्टल हेल्थको क्षेत्रमा खासै कामहरू भएका छैनन्। हो, हामीले चाहिँ विगतका दिनहरूमा स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सचिव पनि मानसिक रोग विशेषज्ञ डाक्टर नपाएको भनेर त होइन, तर प्रोग्रामेटिक हिसाब किताबले एज अ पब्लिक हेल्थ इस्युजका हिसाब किताबले चाहिँ यो विषय अलिकति छायामै परेको तथ्य चाहिँ अब हामी सबैले बुझेका पनि छौँ। तर म अहिले के भन्न चाहन्छु भने आजका दिनमा नेपाल सरकारले यो मानसिक स्वास्थ्यको क्षेत्रमा यसलाई चाहिँ प्रायोरिटीमै राखेर आफ्ना एक्टिभिटिजहरू अगाडि बढाएको छ।
अब प्रायोरिटीमा राखेर कार्यक्रमहरू गरेको छ भन्नुभयो। अब आज लिडै इडिसिडीले गरेर हिजो पनि कार्यक्रम गर्यो, आज पनि कार्यक्रमहरू गर्यो, यो सुखद पक्ष पक्कै होला। तर यो बाहेक किनभने दिवसका अवसरमा चाहिँ एकदमै सरकार सक्रिय भएको, सरकारका जुन शाखाहरू छन् ती सक्रिय भएको हामी पाउँछौँ। तर योपालि हाम्रो नारा नै पनि कुरा गर्ने हो भनेदेखि आत्महत्या रोकथामका लागि सबैको सहकार्य यो रहेको छ। भन्दाखेरि नि अब 365 दिनमै हरेक पल जस्तो सजग रहनुपर्ने विषय हो नि यो त। के छ त्यो किसिमले कार्यक्रमहरू तपाईँहरूले बनाउन सक्नु भएको छ?
एकदमै राम्रो प्रश्न गर्नुभएको छ। वास्तवमा अहिले मानसिक स्वास्थ्यको कार्यक्रमको चाहिँ हाम्रो रूपरेखा चाहिँ हामीले यो आर्थिक वर्षको लागि हामीले एनुअल वर्क प्लान बजेट भनेर AWPB भन्ने गर्छौँ। त्यसमा चाहिँ अब आउने आर्थिक वर्षमा के के कार्यक्रमहरू गर्छौँ त यो क्षेत्रमा भन्ने कुरा चाहिँ तय गरिन्छ र त्यो हाम्रो सम्बन्धित शाखाबाट चाहिँ त्यो उठान भएर महाशाखा हुँदै मन्त्रालयबाट चाहिँ अर्थमा गएर त्यसलाई स्वीकृत हुने प्रोसेस छ। त्यो प्रोसेसमा मैले अहिले अलिकति अब यसलाई एउटा एचिभमेन्टकै रूपमा म के लिन्छु भने जब यो शाखामा हामीले यो AWPB मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले केही कुरामा बजेटरी प्लानमा चाहिँ केही इस्युजहरूमा हामीले अलिकति मुख्य कुरा कुनै पनि कार्यक्रम हामीले इन्भिजन गर्छौँ भनेदेखि सबभन्दा ठुलो कुरो त अर्थ, पैसा चाहिन्छ र त्यो पैसा भएपछि हामीले कार्यक्रम इन्भिजन गरेका हुन्छौँ र कार्यक्रममा चाहिँ हामीले अर्थ छुट्याउँछौँ र त्यसमा चाहिँ यो आर्थिक वर्ष अहिलेको रनिङ आर्थिक वर्षमा हामीले एउटा राम्रै चङ्क अफ बजेट चाहिँ यो मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ छुट्याउन सफल भएका छौँ। र म अलिकति डाटामै कुरा गरौँ। अहिले केन्द्र भनेको अब हाम्रो अहिले स्वास्थ्य सेवा विभागको EDCD अन्तर्गत चाहिँ हामीले अब एउटा प्रोग्रामेटिकली विशेष गरेर चाहिँ एक दुईवटा कुराहरू छन्। त्यसमा चाहिँ अब हामीले केमा काम गरेका छौँ भन्दाखेरि अब अहिले प्रसङ्ग उठ्ला, अब कारण के भन्ने कुरामा उठ्ला, तर आत्महत्याको चाहिँ धेरै मेजोरिटी जसले आत्महत्या गर्छ त्यसको मेजर रेस्पोन्सिबिलिटी भनेको चाहिँ मानसिक समस्या नै हो। मानसिक समस्याको मोर देन 90% कन्ट्रिब्युसन छ भनेर भनिन्छ। अब मानसिक समस्या आम पब्लिकमा छ। आम पब्लिकमा मानसिक समस्या भइसकेपछि हाम्रा ती आम पब्लिकहरू प्राइमेरीली कहाँ जान्छन् त? हाम्रा स्वास्थ्य संस्था मार्फत जान्छन्। प्राइमेरी स्वास्थ्य संस्था के हो त? हाम्रो हेल्थ पोस्ट हो। त्योभन्दा माथितिर प्राथमिक स्वास्थ्य केन्द्र हो, जिल्ला अस्पताल हो, अनि मात्रै टर्सरी केयर लेभल। त्यसको पहुँच भनेको त धेरै सीमितलाई मात्रै छ होला, तर फर्स्ट कन्ट्याक्ट पोइन्ट भनेको हेल्थ पोस्ट हो। हेल्थ पोस्टमा हाम्रा कस्ता स्वास्थ्यकर्मीहरू हुन्छन्? अयब साथीहरू हुनुहुन्छ, अनमी हुनुहुन्छ, हेल्थ असिस्टेन्ट हुनुहुन्छ, सिअयब हुनुहुन्छ र त्योभन्दा अलिकति माथि PHC जानुभयो भने मेडिकल अफिसर डाक्टर साहबहरू हुनुहुन्छ। र अहिले मैले आजको दिनमा भन्नुपर्दाखेरि अहिले मैले नाम लिएका चाहिँ स्वास्थ्यकर्मीहरूले मेन्टल हेल्थको क्षेत्रमा उहाँहरूको स्टडी टाइममा एकदमै थोरै मात्रै पढ्नुभएको हुन्छ। अब विज्ञता कसमा छ भन्दाखेरि विशेषज्ञ डाक्टरमा छ। विशेषज्ञ डाक्टर अहिले नेपालमा 150 को हाराहारीमा मात्रै हुनुहुन्छ। त्यसमा पनि यो पब्लिक सेक्टरमा स्वास्थ्य मन्त्रालय अन्तर्गत त जम्मा जम्मी 11 जना मात्रै हाम्रो कन्सल्टेन्ट साइकियाट्री डाक्टरहरू चाहिँ कार्यरत हुनुहुन्छ। भनेपछि त्यहाँ ठुलो खाडल छ होइन। यसलाई हामीले मेन्टल हेल्थ ग्यापको रूपमा चाहिँ आइडेन्टिफाई गर्छौँ र त्यो
त्यो तालिम दिने केही उहाँहरूको लागि सङ्ख्या थप्ने, अब हुन त अब अहिले यो तिनवटा लेभलकै तपाईँहरूको अरू कुरामा पनि नमिलेर समस्या देखिरहेको अवस्थामा कसरी तपाईँहरूले यो प्लानलाई एक्जिक्युट, किनभने प्लान त गरेर मात्र भएन।
हजुर, हामीले त्यसको सल्युसनसहित नै हामीले चाहिँ एउटा हाम्रो प्रोग्रामहरूलाई अगाडि राखेका छौँ। अहिले मैले प्रसङ्ग त्यहाँ टुङ्गाइसकेका थिएँ। हाम्रो अहिले एउटा एप्रोच भनेको के हो भन्दाखेरि मानसिक स्वास्थ्य सम्बन्धीको ज्ञान हाम्रा स्वास्थ्यकर्मीहरूमा पुर्याउनु। त्यो ज्ञान चाहिँ जो फर्स्ट कन्ट्याक्टको रूपमा आम पब्लिक आउनुहुन्छ उहाँहरूलाई त्यो ज्ञान उहाँहरूले सिकेको सिप अनुसारको एउटा स्टेप हुनसक्छ। काउन्सिलिङका कुराहरू होलान्, उहाँहरूसँग बसेर दुःख सुखका गफ कसरी गर्ने, कसरी आफ्ना चाहिँ आफ्ना भनौँ न हरूलाई चाहिँ पोख्ने होइन, दुःख पीडाहरूलाई पोख्ने र बुझ्ने एउटा पाटो भयो काउन्सिलिङको पाटो, जो चाहिँ प्राइमेरीली नर्सिङ स्टाफहरू इन्भल्भ हुनुहुन्छ।
होइन कि डाक्टर साहब यहाँ हजुर
अर्को पाटो भनेको चाहिँ जो रियल्ली समस्या लिएर आउनुभएको छ हामीसँग एकदमै हाम्रो कम्युनिटीमा पनि अहिले डाटाले पनि के बताएको छ भनेदेखि हाम्रो अहिले एउटा अस्पतालमा आउनुभएका 100 जना बिरामीहरू आउनुभएको छ भनेदेखि 20 देखि 25 जना बिरामीहरू चाहिँ केही न केही मानसिक समस्या लिएर आउनुभएको डाटाले बताउँछ।
यहाँनिर मैले तपाईँलाई रोकेँ, किन रोकेँ भने जस्तो नीतिगत सवालमै हामीले कुरा गरिरहँदा यहाँले प्लान अफ एक्सनको पनि कुरा गर्नुभयो, हामीले बनाएछौँ भन्ने कुरा जुन गर्दै रहँदा त्यो गर्नको लागि त एउटा नीतिले गाइड गरे आउँछ होला होइन? अब मलाई जानकारी भएअनुसार अहिलेसम्म मानसिक स्वास्थ्यकै सवालमा जुन राष्ट्रिय नीति एउटा बन्न पर्ने हो त्यो नै गतिलो ढङ्गले आइसकेको अवस्था छैन भने त्यस अन्तर्गत आत्महत्याका सवाललाई सम्बोधन गर्ने किसिमले नीति भन्ने, त्यो सम्बोधन गर्न तपाईँले भने जस्तो कसलाई कहाँ राख्ने, तालिम कुन बेलामा दिने, कति जनशक्ति चाहिन्छ, यी यावत कुराहरू त त्यो नीति अन्तर्गतै गाइड भएर आउनुपर्ने होला नि, त्यो छ त तपाईँहरूसँग?
एकदम ठिक कुरा उठाउनुभयो। हाल आजका मितिसम्म मैले सिधा एन्सर गर्दाखेरि आजका मितिसम्म राष्ट्रिय जुन यो मानसिक स्वास्थ्य नीति पारित भइसकेको अवस्था छैन। यसको धेरै पटक चाहिँ अब यसलाई पारित गर्नुपर्छ, नीति नै बनाउनुपर्छ, मानसिक स्वास्थ्य नीति बनाउनुपर्छ भनेर चाहिँ विभिन्न टाइममा उठेका पनि हुन् र ड्राफ्ट पनि भएको छ। तर अहिले पछिल्ला दिनहरूमा अब स्वास्थ्यमा चाहिँ एउटा यो मानसिक स्वास्थ्य मात्रै होइन, स्वास्थ्यमा धेरै कम्पोनेन्टहरू छन्, त्यहाँ धेरै अन्य नीतिहरू छन् अनि करिब करिब 22वटा नीति स्वास्थ्यमा छन्। अब संसदमा कुरो उठेछ, यो अहिले मैले पनि सुन्नमा आएको विषय के भने स्वास्थ्यमा यति धेरै नीति छन्, नीतिमाथि नीति थपेर चाहिँ हामीले नीति मात्रै थप्ने काम हुन्छ कि त्यही भएर चाहिँ बरु एउटा मेन नीति, एउटा स्वास्थ्यको नीति एउटा बनाउने र अरूलाई चाहिँ रणनीतिमा चाहिँ हामीले ओन गरेर अनि आफ्ना प्रोग्रामहरू, स्ट्रेटेजीहरू डेभलप गरेर अनि प्रोग्रामहरू डेभलप गरेर लानुपर्छ भन्ने चाहिँ हाम्रो माथि अब संसदबाट नै त्यस किसिमको गाइडेन्स भएर यो फेरि रोकियो होइन।
भनेपछि प्लान तपाईँहरू तल आफ्नो आफ्नो क्षमता आफ्नो लेभलमा बसेर आफ्नो शाखामा बसेर एउटा योजना तयार पार्नुहुन्छ, रणनीति यसरी बनाऊ भन्नुहुन्छ, तर कार्यान्वयन तहमा रोकिन्छ। स्थिति त त्यही हो नि डाक्टर साहब।
अब यसलाई हामीले चाहिँ मैले चाहिँ कसरी बुझाएको छु भने अब मैले अहिले नेपाल सरकारको यस शाखाको लिड गरिरहँदाखेरि हाम्रो इस्यु भनेको नीति बनाइसक्नु मात्रै इस्यु होइन। हाम्रो इस्यु भनेको हामी त्यसलाई रणनीति भनौँ अथवा नीति भनौँ, तर आम जनताले चाहिँ हामीले यो क्षेत्रमा अल्टिमेटली के पाउँछन् भन्ने कुरा चाहिँ प्रमुख कुरा हो।
म डाक्टर साहबतर्फ लाग्न चाहेँ। जस्तो नि अब उहाँले कुरा गर्नुभयो नीतिगत कुराहरू पारित हुनै समय लाग्छ भनेर, सायद यस्ता नीतिहरू बनाउने क्रममा यहाँहरू जस्तो व्यक्तित्व जो वर्षौँदेखि यो क्षेत्रमा हुनुहुन्छ, एउटा एक्सपर्टको रूपमा हुनुहुन्छ, तपाईँहरूसँग कतिको सल्लाह गर्ने, सहकार्य गर्ने कतिको भएको छ कोअर्डिनेसन? किनभने अहिले स्वास्थ्य मन्त्रालयभित्रकै कोअर्डिनेसनमा सवाल उठिरहँदाखेरि विशेषज्ञहरूसँग कसरी?
हजुर, एकदमै राम्रो कुरा हो। अब मैले आफ्नो व्यक्तिगत रूपमा भन्दाखेरि मैले चाहिँ यो अहिलेको जुन मानसिक स्वास्थ्य नीति बन्दाखेरि दुईवटा बैठकमा चाहिँ as a representative from university अथवा एज अ रिप्रेजेन्टेटिभ हस्पिटलमा सहभागी भएको छु। तर एउटा राम्रो कुरा के छ भने सरले अघि न हाम्रो फणिन्द्र सरले पनि भन्नुभयो, हामी कहाँ स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि कन्सल्ट्यान्ट साइकाट्रिस्टहरू हुनुहुन्छ, एकजना अब कन्सल्ट्यान्ट साइकाट्रिस्टहरूमध्ये इटिसिडी पनि हुनुहुन्छ। त्यही भएको हुनाले अहिले अलिकति चाहिँ यसको चाहिँ स्पिड बढेको हो कि जस्तो चाहिँ लाग्छ। तर मुख्य कुरा चाहिँ राजनीतिक कुरामै ठोकिन्छ। अब हामीले चाहिँ प्रशासनिक क्षेत्रमा, हामीले चाहिँ हाम्रो विज्ञताको क्षेत्रमा जे बन्छ त्यो बनेर वास्तवमा नीति पारित गर्ने, कानुन पारित गर्ने त संसदमै हुन्छ। त्यो उहाँहरूको पनि इच्छा शक्ति भयो भने त्यो चाँडै जान्छ जस्तो। तर अहिले विगत एक वर्षमा चाहिँ अलिकति स्पिड चाहिँ लिएको हो, त्यसमा चाहिँ म पनि सहभागी छु।
अब त्यसो हो भने नि डाक्टर साहब, जस्तो यो आत्महत्यालाई नेपाल सरकारको कुरा गर्ने हो भने अथवा विश्वमा पनि धेरै कानुनहरूले चाहिँ यो चाहिँ क्राइम भनेको छ, सुसाइड भनेको क्राइम हो भनेर भनेको छ, नेपाल सरकारले पनि अपराध भनेर भनेको छ। अर्कोतिर विश्व स्वास्थ्य सङ्गठनको व्याख्या हेर्ने हो भने उसले यो मानसिक स्वास्थ्य समस्याको रूपमा आत्महत्यालाई राखेको छ। भन्दाखेरि यो बाझिएको जस्तो देखिन्छ, खासमा के हो, अलिकति कसरी यो मानसिक स्वास्थ्य समस्या भयो त्यो सायद तपाईँले नै अलिकति भन्न सक्नुहुन्छ।
अब क्राइम र जुन मेन्टल इलनेसको कुरा छ त्यो चाहिँ हिस्ट्रीमै जानुपर्छ। इतिहासमै पनि हामीले हेर्छौँ भने अब हाम्रो मात्रै इतिहास छैन, युरोपियन इतिहास हेर्दाखेरि पनि सुरुमा त मानसिक रोगीहरूलाई त्यही क्राइमकै रूपमा नै लिएको हो। तर बिस्तारै बिस्तारै चेतनाको स्तर विकास हुँदै गयो, हाम्रो अध्ययन पनि बढ्दै गयो र हामीले त्यसको चाहिँ निराकरणको उपायहरू पनि खोज्दै खोज्दै गयौँ। त्यसपछि अब बल्ल बल्ल स्वास्थ्य मानसिक स्वास्थ्यको रूपमा छुट्टिँदै गएको छ। पहिला त अब हाम्रो उदाहरण लिनुहुन्छ भने धुलीखेल अस्पताल, धुलीखेलमा चाहिँ हाम्रो एउटा जेल छ, त्यो जेलमा चाहिँ पहिला चाहिँ मानसिक रोगीहरूलाई नै राख्ने ठाउँ नै रहेछ पहिला, होइन? तर अहिले बिस्तारै बिस्तारै हेर्दाखेरि चाहिँ हाम्रो अस्पतालहरू पनि बढ्यो, विशेषज्ञहरू पनि बढ्यो। अझ पनि विशेषज्ञहरू अघि नै सरले भनिसक्नुभयो 160 170को हाराहारीमै छन् हाम्रो मानसिक विशेषज्ञहरू। त्यसकारण चाहिँ अब क्राइम र ऊ चाहिँ पहिलादेखि मेन्टल इलनेस त जेलिएकै हो, जकडिएकै छ, बिस्तारै बिस्तारै अरू रोगहरू चाहिँ निक्लिँदैछ। तर अब आत्महत्यालाई चाहिँ अब अपराधको श्रेणीमा राख्ने कि यसलाई चाहिँ रोगको रूपमा राख्ने भनेको चाहिँ बहस चाहिँ विश्वभरि नै छ, बहस विश्वभरि नै छ। एक हिसाबले हेर्दाखेरि चाहिँ यसको दुरुत्साह, यसको चाहिँ निराकरणको लागि चाहिँ अलिकति ल पनि बलियो त हुनैपर्छ।
नै तपाईँले भन्दा चाहिँ के भन्नुहुन्छ एज एन एक्सपर्ट, के हो सुसाइड?
म त यसलाई चाहिँ रोगकै रूपमा लिन्छु, सामाजिक समस्याकै रूपमा लिन्छु।
किन
अघि नै सरले भन्नुभयो मानसिक रोग यो आत्महत्याको कारणहरू खोतल्दै खोतल्दै जाँदाखेरि चाहिँ 90% चाहिँ मानसिक रोग पछि नै आत्महत्या भएको देखिन्छ।
किन?
र अझ हामी के भन्छौँ भने आत्महत्या गर्ने जुन एउटा चाहिँ व्यक्तिको चाहना अथवा मर्ने चाहना भनौँ न, एक हिसाबले बाँच्ने इच्छा कमी हुने, त्यो सबै कमी हुने पनि मानसिक रोगको लक्षणकै रूपमा देखिन्छ। अब सबभन्दा महत्त्वपूर्ण चाहिँ depression, bipolar affective disorder, schizophrenia, अब जुन चाहिँ मद्यपान आदि जस्ता सब्सटेन्स युज डिसअर्डर भन्छौँ हामी, त्यो सबैसँग एकअर्कासँग जकडिएकै रहेको छ। त्यसकारण चाहिँ त्यो त मानसिक रोग नै भयो होइन। तर मानसिक रोग सँगसँगै सामाजिक समस्या पनि यो हो, सामाजिक समस्या पनि हो। किनभने कति बेलामा चाहिँ हामीले चाहिँ ठ्याक्कै मानसिक रोग छुट्याउन सकेको हुँदैनौँ, तर सामाजिक कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ आत्महत्याको इच्छातिर, आत्महत्यातिर गइरहेको हुन्छ।
जस्तो हामी अहिले रोकथामको यो कुराहरू गरिरहँदाखेरि जस्तो यो रोग हो कि अपराध हो भन्ने कुरामै यो कन्फ्युजन जुन छ, अब गभर्मेन्टले चाहिँ अपराध भन्ने, तपाईँहरूले चाहिँ यो रोग हो भनेर भनिरहनु भएको छ भनेदेखि यो रोगै हो जब तपाईँ भन्दै हुनुहुन्छ, तपाईँहरू जस्तो एक्सपर्टले भनिरहनु भएको छ भनेदेखि त्यतातिर किन लाग्न सकिँदैन?
आत्महत्या
यो रोग हो, यसलाई चाहिँ रोकथामको प्रयास गर्नुपर्छ, न कि जेलको व्यवस्थापन गर्ने अथवा त्यो किसिमले लिएर जाने भन्ने किसिमले लबी गर्नु भएको छैन।
त्यही त मैले भने नि, अहिले चेतनाको स्तर बढ्दै जाँदाखेरि चाहिँ कति कुराहरू चाहिँ हामी रोगतिरै लगिसक्यौँ। अब आत्महत्या पनि जान्छ, एउटा समयक्रमले चाहिँ एउटा जान्छ आत्महत्या, तर त्यसको लागि चेतना स्तर चाहिँ हामीले नागरिक चेतना स्तर त बढाउनै पर्ने हुन्छ। हामीले चाहिँ भन्न सक्नु पर्यो कि आत्महत्या गर्ने चाहिँ मान्छेले आफूले चाहनाले गर्ने होइन, आत्महत्या गर्ने चाहिँ कुनै एउटा सामाजिक कारणले अथवा मानसिक रोगको कारणले गर्दाखेरि त्यो लक्षण त्यसमा चाहिँ सुधार हुन नसकेपछि त्यसमा हामीले चाहिँ पहिले नै हामीले चाहिँ अर्ली आइडेन्टिफिकेसन गर्न नसकेपछि नै भएको हो। त्यसकारण चाहिँ त्यतातिर हामीले चेतना स्तर बढाउँदै गयो भने यो रोगकै रूपमा जान्छ नि।
यो भनिरहनु हुँदा नि हजुरले
यही विषयमा मलाई सानो दुईवटा कुरा भन्नु मन लाग्यो। यो नेपाल सरकारको लले यसलाई क्रिमिनल भनेको छैन। यो बुझाइ केही हदसम्ममा यस्तो थियो पहिला, तर ठ्याक्कै ललाई अहिले उ गरेर हेर्ने भनेदेखि यो क्रिमिनल एक्टिभिटिज होइन। कसैले आत्महत्या गरिहाल्यो भने पनि अथवा एटेम्प्ट गर्ने मान्छेलाई जेल हालिँदैन आजको मितिमा। अहिले ठ्याक्कै भन्नुपर्दा यो एउटा समस्या हो, रोग हो, यसलाई अहिले बुझ्ने भनेको त्यति नै मात्रै हो। तर यसमा अलिकति थोरै कन्डिसनल कुरा के चाहिँ एड भएको छ भनेदेखि यसमा चाहिँ अब यो क्रिमिनलाइजेसनमा एडिङ एन्ड एभेटिङ क्रिमिनलाइजेसनको कुराहरू छन् त्यसमा है। त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि यसमा चाहिँ अर्को यो लैङ्गिक हिंसा पनि केही जोडिएको छ होइन। कस्तोमा चाहिँ जेल हाल्नको इन्डिकेसन त्यहाँ अलिकति अलिक घुमाएको छ त्यसमा है। त्यो सिधा भन्दाखेरि आत्महत्या क्रिमिनल एक्टिभिटिज होइन, यसलाई एज अ क्रिमिनल ट्रिट गर्न पाइँदैन। तर घुमाएर के भनेको छ भनेदेखि तर कसैले उक्साहट गर्यो होइन, आत्महत्या गर्न उक्साहट गर्यो, आफू पनि गर्ने अरूलाई पनि गर्ने गरायो होइन। र यो चाहिँ महिला हिंसा होइन, जुन हिंसासँग जुन त्योसँग पनि रिलेट भयो भनेदेखि चाहिँ त्यो चाहिँ पनिसेबल हुन्छ है भन्ने तरिकाले लेखिया छ त्यहाँ।
यसमा त डाक्टर साहब जस्तो दुरुत्साहनकै पनि अहिले तपाईँले भन्नुभएको कुरा, दुरुत्साहनको जुन कुरा आयो नि, अब मुलुकी संहितामा पनि त्यो मेन्सन गरियो, तर अब केलाई भन्ने त दुरुत्साहनको लेभल कुन हुने होइन?
हो, एकदम एक्ज्याक्टली
जस्तो अब अहिले हामीले नेपालकै तथ्याङ्क, नेपाल प्रहरीकै तथ्याङ्क हेर्ने हो भने पछिल्लो केही महिना यता बच्चाहरूले सुसाइड गरेको चाहिँ केसेसहरू एकदम धेरै आइरहेको छ। 5 देखि 6 जनाले त यो केही महिना यताकै त्यो तथ्याङ्क छ।
छ।
त्यो कारण किन भन्दा बुवा आमाले गाली गर्यो अथवा रिजल्ट राम्रो भयो अथवा यस्तो किसिमको अथवा उसले भनेको डिमान्ड पुरा भएन भन्ने किसिमको चाहिँ त्यो आएको छ। भन्दा केलाई दुरुत्साहन भन्ने नै क्लियर छैन, त्यसले त एक किसिमको अर्को एउटा कन्फ्युजन क्रिएट गर्यो भन्ने पनि त मुद्दा त छ नि, त्यो बहस पनि चल्या छ नि। त्यसमा तपाईँहरूले त्यो बेलामा केही कन्सल्ट केही कुराहरू भएन, त्यो राख्ने बेलामा, त्यो बुँदा राख्ने अथवा त्यसलाई इलाबोरेट गर्ने कुरामा के छ डाक्टर साहब?
होइन, यसमा अब ठ्याक्कै भन्नुपर्दाखेरि के भने अब यसमा हामीले चाहिँ यसको अल्टिमेट रिजल्ट के हो भन्ने कुरामा जाउँ होइन। किनभने अब सबै कुनै पनि कानुन एकदम ब्ल्याक एन्ड व्हाइटमा क्लियर हुँदैनन्, कतिपय कुरा कन्फ्युजन हुन्छन् होइन, कतिपय कुरा त्यही भएर त कोर्ट छ, त्यहाँ डिबेट होला होइन, ती इस्युजहरू छँदैछन्। तर यद्यपि अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यदि आत्महत्या मात्रै कसैले चाहिँ भनौँ न आफ्नो उसको मानसिक रोगको अथवा कुनै पनि कारणले उसले आत्महत्या गर्छ। अर्को थोरै तथ्याङ्क जोडौँ, आत्महत्या गर्ने र आत्महत्या हत्या हुने कुरा चाहिँ ऊ आत्महत्यामा सफल पनि वर्ड युज गर्न मिल्छ र आत्महत्या एटेम्प्टेड सुसाइड भन्छ। कस्तो डाटाले के भन्छ भने 20 जनाले एटेम्प्ट सुसाइड गर्यो भने त्यसमा एकजना मात्रै सफल हुन्छ भन्छ डाटाले, होइन। अहिले तपाईँहरूले देख्नुभएको होला हाम्रो अस्पतालहरूमा पनि होइन 2-4 बेलुका चाहिँ विष खाएर चाहिँ म मर्छु भनेर खाने अनि अस्पतालको इमर्जेन्सीमा आएर चाहिँ उपचार गरेपछि निको हुने त्यस्तो प्रशस्त केसहरू छन्, होइन। अब एउटा मिन्स अफ जुन आत्महत्या छ, अब हामीले चाहिँ अलिकति इन्सेक्टिसाइड्सहरूको कुराहरू भने अर्को चाहिँ छ अब चाहिँ ह्याङ्गिङको कुरा, होइन, जुन अब विभिन्न तरिकाले ह्याङ्गिङ गरेको कुराहरू छन्। ह्याङ्गिङको चाहिँ एकदमै फेटालिटी एकदम हाई छ, अलिकति एटेम्प्टेड जसले एटेम्प्ट गरेपछि उसको मर्ने चान्स पनि बढी छ। तर इन्सेक्टिसाइड्सहरूको चाहिँ एटेम्प्टेड मात्रै गर्ने होइन, जस्तो कहिलेकाहीँ औषधि ड्रग्सहरू पनि एकैचोटि 10-20 वटा गोली खाइदिनेदेखि लिएर चाहिँ यस्ता पनि केसहरू एकदमै प्रशस्त छन्। भनेपछि यो कसैले एटेम्प्ट गर्यो भन्दैमा एटेम्प्ट गरेको मान्छे ऊ आत्महत्या त मर्छु भनेर नै गर्यो, अब उसलाई जेल हाल्ने त। अहिले आजसम्मको नेपालको कानुनले जसले सिम्पल एटेम्प्टेड सुसाइड गर्यो उसलाई जेल हाल्न पाइँदैन। तर होइन त्यसलाई प्रोभोक गरियो, होइन, कसैले चाहिँ भनौँ न हिंसासँग रिलेट गर्यो, होइन, कसैले उक्साएर उसलाई चाहिँ जबरजस्ती गरायो, होइन, त्यो कुराहरू त्यहाँ जोड्यो भने मात्रै त्यो चाहिँ पनिसेबल हुन्छ, त्यो चाहिँ क्रिमिनल एक्टिभिटिज हुन्छ भन्ने तरिकाले अलिकति घुमाएर भनिएको छ। त्यसमा त्यत्रो ठुलो कन्फ्युजन छैन। आत्महत्या एज सच आफैमा क्रिमिनल एक्टिभिटिज होइन, यो एउटा समस्याको रूपमा मात्रै हो।
स्वास्थ्य समस्या नै हो।
यति मात्रै बुझ्न म आग्रह गर्दछु।
हजुर।
सरकै कुरालाई म अर्को तरिकाले लिन्छु है। म चाहिँ एज अ क्लिनिकल पर्सपेक्टिभ हेर्दाखेरि उहाँले भन्नुभयो कि 20 जनाले सुसाइड एटेम्प्ट गर्दाखेरि एकजना मात्रै सफल हुन्छ। त्यो कुरालाई म अर्को कुरा भन्छु, एकजना सफल हुँदाखेरि 20 जनाले एटेम्प्ट गरेर हुन्छ। म अर्को तरिकाले हेर्छु। हामीले हेर्ने तरिका त्यो, हामी त्यो 20 जनामा हुन्छ, किनभने आत्महत्या सफल भएर आत्महत्या गरिसकेको व्यक्तिलाई त हामी केही पनि गर्न सक्दैनौँ। तर 20 जना जुन एटेम्प्टेड सुसाइड छ त्यसको चाहिँ के भनिन्छ भने लिटरेचरहरूले के भन्छ भने प्रत्येक एटेम्प्टेड सुसाइडमा 50% चान्स हुन्छ कि उसले फेरि दोहोऱ्याउँछ। त्यस कारण त 20 जना एटेम्प्टेड सुसाइड त्यो डिप्रेसन पनि होला, एङ्जाइटी होला, सिजोफ्रेनिया होला, अथवा सिम्पल अघि नै सरले बोतलहरूको कुरा गर्नुभयो, अलिकति हातमा अलिकति काट्ने अथवा अलिकति इन्सेक्टिसाइडहरू खाने, त्यो चाहिँ पर्सनालिटी ट्रेट्स। हाम्रोमा अस्पतालहरूको डाटा हेर्दा चाहिँ सबभन्दा बढी एटेम्प्ट हामीले हेर्ने त एटेम्प्टेड सुसाइड नै हो। एटेम्प्टेड सुसाइड भएर ल्याउँछ इमर्जेन्सीमा, इमर्जेन्सी भएपछि अब आइसियुमा अथवा के कारण उनीहरूको क्लिनिकल ट्रिटमेन्ट भइसक्यो हामी कहाँ आउँछ। हामीले उनीहरूको चाहिँ मानसिक रोग छ कि छैन, रोग पुरै डिसअर्डरको रूपमा नभए पनि ट्रेट्सको रूपमा पर्सनालिटी ट्रेट्स पनि छ कि, किनभने 18-19 वर्षको केटीहरू आउँछ होइन, जस्तै अब केटाकेटीको लभ फेलर ट्रेजेडी भनेर आउँछ होइन, उनीहरू चाहिँ आफूमा उ गरेर आउँछ होइन, कसै कहिलेकाहीँ त दुवैजना एकैचोटि एटेम्प्ट गरेर पनि आएको छ, त्यस्तो केसहरू पनि छ होइन। त्यस्तोमा चाहिँ पर्सनालिटी ट्रेट्स हामी देखा पऱ्यो भने भविष्यमा चाहिँ त्यो पर्सनालिटी ट्रेट्सलाई चाहिँ हामीले कसरी चाहिँ ठिक गर्ने, त्यसलाई औषधि नै चाहिन्छ भन्ने पनि छैन। रेगुलर फलोअपमा राखेर हाम्रो लक्ष्य चाहिँ के हो भने त्यो एटेम्प्टरले चाहिँ 50% चान्स हुन्छ भनेको छ नि त लिटरेचरमा, त्यो एटेम्प्टरले चाहिँ फेरि नगरोस्, फेरि त्यो उसमा नजाओस्, त्यो हाम्रो चाहिँ एज अ साइकेट्रिस्ट हामीले मेन्टल हेल्थ वर्करहरूको चाहिँ मुख्य काम भनेकै त्यही
तर डाक्टर साहब, अहिले तपाईँले यो भनिरहँदाखेरि जस्तो अटेम्प्टेड एकचोटि भइसकेपछि त्यो चान्सेस धेरै हुन्छ भन्ने कुराहरू एकातिर छ भने अर्कोतिर पछिल्लो समय भएका घटनाहरू तथ्याङ्कहरू हेर्ने हो भने नि यो एकदमै कलिलो उमेरमा के हामी जहाँ कल्पना पनि गर्न सक्दैनौँ त्यो उमेरमा एउटा साधारण बुवा आमाले गाली गर्नुभयो अथवा मलाई टिचरले केयर गरेन भन्ने जस्तो घटना भयो ललितपुरमा पनि होइन, यस्तो किसिमको घटनामै पनि त्योसम्मको स्टेप लिन सक्ने मेन्टालिटीमा कोही पुग्छ, एउटा बच्चा पुग्छ, एउटा बालक पुगिरहेको छ भनेदेखि त्यसलाई चाहिँ के भन्ने, के कारण यस्तो भइरहेको होला?
हो। हो हो। अब त्यसमा चाहिँ हामीले चाहिँ साइकेट्रिक पर्सपेक्टिभबाट मात्रै हेर्न त हुँदैन, सामाजिक र पारिवारिक पर्सपेक्टिभबाट हेर्नुपर्छ। अहिले चाहिँ हामी चाहिँ कस्तो छ भने एक हिसाबले हाम्रो भाषामा भन्दा चाहिँ फ्रस्ट्रेसन टोलरेन्स, फ्रस्ट्रेसनलाई टोलरेन्स गर्ने थ्रेसोल्ड भन्छ नि, जुनमा चाहिँ अब हाम्रो जमानामा भनौँ न, तपाईँहरूको जमानामा, हाम्रो जमानामा अब जतिसम्म फ्रस्ट्रेसन चाहिँ टोलरेट गर्ने एउटा क्यापेसिटी थियो नि, त्यो क्यापेसिटी चाहिँ घट्दै गएको छ। सानोमै फ्रस्ट्रेट टोलरेसन, त्यसमा चाहिँ के को इफेक्ट छ त? सामाजिकरणको इफेक्ट छ कि अथवा अहिले चाहिँ मिडिया भन्छु म होइन, मिडियाहरूको त्यस्तो मैले त नराम्रो नेगेटिभली भन्न खोजेको होइन कि त्यो उनीहरूले चाहिँ एक्सपोजर भइरहेको छ नि, जुन देखिरहेको छ नि, त्यो चाँडचाँडै चाहिँ फ्रस्ट्रेसनलाई चाहिँ निभाउनै, अलिकति फ्रस्ट्रेसन हुने बित्तिकै चाहिँ अलिकति त्यस्तै खालको निर्णय गरिहाल्ने, त्यस्तो खालको मानसिकता विकास भइरहनुमा चाहिँ सामाजिक र पारिवारिक प्रभाव पनि देख्छु कि। त्यसकारण त्यतातिर पनि हेर्नुपर्छ। त्यसको लागि चाहिँ बच्चाहरूमा मात्र गएर भएन कि उनीहरूको परिवार अथवा नजिकको
भनेपछि यसलाई जस्तो यसरी पनि लिन सकिन्छ, जस्तो केही समय अगाडि केही अनलाइन गेम्सहरूको पनि कुरा आयो, त्यसले पनि चाहिँ सुसाइडलाई प्रिभेन्ट गर्यो भन्ने कुराहरू आयो होइन।
त्यो एउटा रिसर्चमा देखियो पनि होइन। हजुर
त्यसै गरेर सामाजिक सञ्जालको कुरा, आपराधिक क्रियाकलापदेखि लिएर हरेक कुरामा अहिले सामाजिक सञ्जालका कुराहरू जोडिएर आइरहेका छन्।
हजुर हजुर हो।
यी कुराहरू पनि जिम्मेवार भन्न खोज्नु भएको हो, के छ?
होइन, कस्तो हुन्छ भने जुनसुकै यो मैले सामाजिक समस्या भने नि, उहाँले पब्लिक हेल्थको कुरा, सामुदायिक स्वास्थ्यको समस्या भयो, सामाजिक समस्या भयो, मेन्टल हेल्थ, त्यसलाई चाहिँ कस्तो हुन्छ भने यस्तो खालको समस्यालाई चाहिँ हामीले ब्ल्याक एन्ड व्हाइट यसले गर्दा यो कज एन्ड इफेक्ट भन्न सकिँदैन। यो कजले गर्दा जस्तै जुन चाहिँ हाम्रो चाहिँ अब अहिले डेङ्गुको कुरा छ, यो एडिज मस्किटो, यो डेङ्गु भाइरस, त्यसले गर्दा डेङ्गु भयो, त्यस्तो चाहिँ सजिलो छैन। यो यस्तो खालको सामाजिक कुराहरूमा चाहिँ मल्टिफ्याक्टोरियल कजेसन भन्छौँ हामी कि मल्टिफ्याक्टोरियल इटियोलोजी छ। त्यसमा चाहिँ हामीले चाहिँ जैविक कारणले गर्दाखेरि चाहिँ यदि त्यो बच्चाको बुवा आमामा नै मानसिक समस्या छ भने त्यो जैविक जेनेटिक रूपले सर्ने कुरा पनि हो। कसो भने सुसाइडल टेन्डेन्सी चाहिँ एक किसिमले रोग होइन, तर सुसाइडल टेन्डेन्सी चाहिँ जेनेरेसनमा सर्न चाहिँ सक्छ क्या। भनेपछि सुसाइड, यसले सुसाइड गर्यो उसको छोराले सुसाइड गर्छ भन्ने होइन कि, तर सुसाइडल टेन्डेन्सी हुन्छ नि, त्यो चाहिँ जिनबाट सर्छ, त्यो जेनेटिक बायोलोजिकल कुरा भयो।
सम्भावना रह्यो।
अब अझ पनि अध्ययनहरू भइरहेका छन्, सेरोटोनिन न्युरोट्रान्समिटरहरूकोमा अध्ययन भइरहेको छ, त्यो एउटा कुरा भयो, जैविक भयो होइन। अर्को चाहिँ मनोवैज्ञानिक भनेको चाहिँ उसको चाहिँ मनोविज्ञानको विकास कसरी भएको छ, मनोविज्ञानको विकासमा चाहिँ घरदेखिको प्रभाव सुरु हुन्छ, घरदेखिको प्रभाव हुन्छ। जस्तै पुरानो एब्युज भएको बच्चा बेलामा चाहिँ अलिकति एब्युज भएको हिस्ट्री भन्छौँ हामी होइन, त्यो हिस्ट्री छ भने पनि त्यो त्यस्तो खालको एब्युज हिस्ट्री भएको र उसले चाहिँ बुवा आमा नै कुनै खालको त्यस्तो खालको समस्या देखेको छ, परिवारमै त्यस्तो समस्या देखेको छ भने उसको ब्रटअपमा चाहिँ त्यो पर्सनालिटी पनि त्यस्तै किसिमको विकास हुँदै जान्छ। अर्को चाहिँ सामाजिक कुरा त हामीले भन्छौँ अर्थव्यवस्थादेखि राजनीतिक व्यवस्थादेखि सबैसँग अन्तर सम्बन्धित छन्। त्यसकारण यो समस्यालाई चाहिँ एक कोणबाट एकाकी रूपमा हेर्न चाहिँ सकिँदैन।
खानपानले पनि असर गर्छ डाक्टर साहब यस्तोमा कि मिथ हो, के हो यो? अलिकति यसमा पनि अलिकति चर्चा गरौँ न।
खानपान त एक्ज्याक्टली त हाम्रो रिसर्चले त देखाएको छैन त खानपानले गर्दा, तर मैले सब्सटेन्स युजको कुरा गरेँ नि, खानपानमा त्यो आउँछ कि आउँदैन थाहा छैन। सब्सटेन्स युज भनेको चाहिँ जस्तै मद्यपानहरूको अथवा गाँजाहरूको अथवा अरू खालको सब्सटेन्स ड्रग एब्युज भन्छ नि, लागु पदार्थहरूको त असर त छँदै, तर त्यो खानपानमा त आउँदैन।
मैले डाक्टर साहबसँग सोध्न चाहेँ, जस्तो कि अब यो हेर्दाखेरि जस्तो डेङ्गुको कुरा गर्नुभयो, एक्ज्याक्ट यसले गर्दा हुन्छ, यसरी हुन्छ भनेर पिन पोइन्ट गर्ने कुराहरू छन्, तर मानसिक स्वास्थ्य आत्महत्या जस्तो सवालमा त कसैलाई हेरेर लक्षणलाई याद गर्ने कुराहरू अलग होला नि, तर ठ्याक्कै यसले आत्महत्या गर्छ भनेर त भन्ने अवस्था त रहन होइन। भन्दाखेरि त योसँग जुझ्नको लागि अझै धेरै तयारीहरू गर्नुपर्छ होला, अनुसन्धानहरू हुनुपर्छ होला, त्यही अनुसारको जनशक्ति विकास गर्नुपर्छ होला। त्यो सबैको लागि त फेरि पनि जवाबदेहिता त सरकारकै हुन्छ नि होइन? बजेटको व्यवस्था गर्ने कुराहरू के छ? भर्खरै एक वर्ष भयो भन्दै हुनुहुन्छ, पर्याप्त छ अथवा त्यो मार्गमा हामी ठिक बाटोमा हामी हिँडिरहेछौँ, के छ डाक्टर साहब?
अब बाटो चाहिँ हामी ठिक नै छौँ होइन, बाटो नै गलत छौँ भनेर मैले भन्न पनि मिल्दैन र म भन्दिनँ पनि, म कन्फिडेन्टली भन्दिनँ। किन भन्दाखेरि हामीमा केही एस्पेक्ट्सहरू हामीमा अहिले चाहिँ पर्याप्त छैनन्, जुन अन्तर्राष्ट्रिय लेभलमा चाहिँ धेरै रिसर्चहरू भएका छन् होइन। अब यो हरेकको कजेसन के हो भन्ने कुरामा चाहिँ उहाँहरूले एकदमै गहिरो रूपमा धेरै इन्भेस्ट गरेर यो क्षेत्रमा लगानीहरू भएर एउटा डाटाका आधारमा अब यो छ, यो अब यो गरौँ भन्ने छ। तर नेपालको कन्टेस्टमा अहिले यो जुन स्पेसल्ली मानसिक जुन मल्टिफ्याक्टोरियल कजेसन भएको कुरामा चाहिँ अहिले के छ त नेपालको सिनारियो के हो भनेर ठ्याक्कै बोल्नलाई हामीसँग एकदम इन ह्यान्ड डाटा आजको मितिमा छैन। तर हामी त्योतिर उन्मुखै छैनौँ भन्ने चाहिँ होइन, किनभने अहिले रिसेन्टली यो 2018मा अहिले अनगोइङ मेन्टल हेल्थ सर्वे भनेर नेसनल हेल्थ रिसर्च सेन्टरले चाहिँ अहिले गरिराखेको अवस्था हो। भनेपछि यसले पनि अहिले हामीसँग कुन कुन जस्तै डिप्रेसन कति छ, एङ्जाइटी कति छ, इपिलेप्सी कति छ लगायतका चाहिँ कुन एजको कति छ, चाइल्डहुड जुन मेन्टल हेल्थ इलनेस कति छन् होइन, त्यसमा के प्रपोर्सन के छ, कहाँ बढी छ भन्ने कुराको चाहिँ यो सर्वे अहिले अनगोइङ छ। त्यसले पनि अब हामीलाई हाम्रो कुन एरियामा सबभन्दा बढी यसको बर्डन छ हैन, र कुन कुन क्षेत्रमा हामीले भोलि प्रोग्रामेटिकली फोकस गर्नुपर्छ भन्ने कुरामा एउटा केही गाइडलाइन पक्कै दिन्छ।
बजेट पर्याप्त छ त डाक्टर साहब त्यो सबैको लागि? तपाईँहरूले जसरी योजना बनाइरहनु भएको छ, तालिमै दिनुपर्ने छ, जनशक्ति नै अहिले अभाव देखिएको छ एक किसिमले हेर्ने हो भने। अलिकति दक्ष भनिएका जनशक्ति जहाँसम्म मलाई थाहा छ मानसिक स्वास्थ्य क्षेत्रका विदेश पलायन भएका छन् धेरैजसो, होइन, खोज्नुपर्ने अवस्था छ एकातिर। अर्कोतिर काउन्सिलिङको जुन मुख्य भाग, मुख्य एउटा जिम्मेवारी हुन्छ, त्यहाँ अलिकति क्वाक प्र्याक्टिसहरू अथवा गलत अभ्यासहरू भएको छ भन्ने कुराहरू पनि यदा कदा सुनिन्छन्, ती कुराहरू आफ्नो ठाउँमा छ। यो सामाजिक, अघि डाक्टर साहबले कुरा गर्नुभएको जस्तो यो सामाजिक उत्तरदायित्वका कुराहरू त्यो फेरि अर्कोतिर, किन अवेरनेस जनचेतनाको कुरा, त्यसको लागि फेरि बजेट चाहिएला। यो सबै कुराहरू गर्नको लागि के छ डाक्टर साहब?
होइन, एकदमै सान्दर्भिक कुरा उठाउनु भएको छ। म यति के कुरा भन्न चाहन्छु भने अहिले विगतका वर्षहरूमा त एकदमै न्यून बजेट, मैले भने अघि पनि भने फेरि म एकदमै न्यून बजेट होइन, यसमा एकदमै लेस प्रायोरिटीमा यो सेक्सन भनौँ न डेभलप हुनुभन्दा अगाडि चाहिँ सरकारले वास्तै गरेको थिएन भन्न पनि मिल्छ होला है। तर विगत एक वर्षदेखि जतिखेर हामी यो एउटा शाखा डेभलपमेन्ट भयो त्यस पछाडि चाहिँ हामीले अहिले जस्तै योभन्दा अगाडि चाहिँ अघिल्लो आर्थिक वर्षमा 21वटा जिल्लामा चाहिँ हामीले कम्प्लिट स्वास्थ्यकर्मीलाई त म भन्दिनँ, तर प्याची रूपमा भए पनि 21वटा जिल्लामा हामीले चाहिँ हाम्रा यो मेन्टल हेल्थ सम्बन्धीका प्रोग्रामहरू गर्नलाई सफल भएका पनि थियौँ। त्यसको इफेक्टिभनेस कति भनेर चाहिँ हेर्न बाँकी नै होला। तर त्यसैको कन्टिन्युटी स्वरूप हामीले यो आर्थिक वर्षमा जब म चाहिँ यो सेक्सनको सेक्सन प्रमुख भएर आएँ, अघि नै मैले एडब्लुपिपीको कुरा गरेँ, त्यसमा चाहिँ अब हामीले अबको नेक्स्ट 2 इयर्सभित्र चाहिँ हामीले 77 जिल्लामा यो प्रोग्राम पुर्याउन जरुरी छ। प्राइमेरीली सबै स्वास्थ्यकर्मीहरूलाई यसका बारेमा चाहिँ जुन जानकार गराउन एकदमै जरुरी छ भनेर यो आर्थिक वर्षमा मात्रै 21वटा जिल्लामा कम्तीमा एउटा जिल्लाका अब सबै पालिकामा कभर गर्न नसके पनि 4वटा पालिकालाई चाहिँ पुग्ने गरी एउटा जिल्लामा चाहिँ तपाईँको 10वटा 8देखि 10वटा पालिका सरदरमा छ होला, त्यसमा चाहिँ कम्तीमा 4देखि 5वटा पालिकालाई पुग्ने गरी चाहिँ हामीले बजेटको व्यवस्थापन गरेका छौँ। अलिकति मैले एमाउन्टमै भन्नुपर्दाखेरि अहिले चाहिँ हरेक पालिकामा अवेरनेस जगाउनको लागि भनेर एउटा करिब हजारमा भनौँ न अराउन्ड 20,000 जति 19,000 समथिङ हुनुपर्छ है। 19,000 पैसा चाहिँ हरेक पालिका 753 पालिकामा एउटा अवेरनेस क्याम्पेनको लागि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसको सबै पालिकालाई मल्टिप्लाई गर्ने भने त्यो करिब करिब 1.5 करोडभन्दा माथि आउँछ।
यो समन्वयको पनि कुरा गरौँ अलिकति। तपाईँले पालिकाको कुरा गरिरहँदाखेरि अहिले केन्द्र, प्रदेश र स्थानीय तहमा समग्र मन्त्रालयबाट नै समन्वयको कुरालाई लिएर कर्मचारीदेखि लिएर हरेक कुरामा एउटा समस्या देखिएको बेलामा तपाईँहरूलाई चाहिँ काम गर्न, किनभने तपाईँहरूको त झन् नयाँ नयाँ भनौँ न एक किसिमको नयाँ डिभिजन आएको छ, त्यो रूपमा काम गर्नको लागि कतिको सहज भइरहेको छ अथवा त्यसले असर पारेको छ कि छैन त डाक्टर साहब?
होइन, पक्कै पनि यो ट्रान्जिसन फेज हो है। अब हामीले कसरी लिनुपर्छ भने हरेक थटलाई हामीले हाम्रो माइन्ड नेगेटिभ सेट गऱ्यौँ भने हामीले डेभलपमेन्टमा हामी पछि पर्छौँ होइन। हरेकको चरण हुन्छ। अहिले भर्खरै हाम्रो राज्य सङ्घीयतामा प्रवेश गरेका छ, तीन तहका सरकारहरू छन्, सरकारै छन् होइन। यहाँ कार्यक्रम तीन तहका होइन यो होइन, सबैको आफ्नो आफ्नो अस्तित्व छ। यद्यपि हिजोका दिनमा एउटै केन्द्रीय सरकारले चाहिँ सबै आफ्ना चाहिँ विभिन्न तहमा चाहिँ स्टेप डाउन गरेको कुरालाई अब चाहिँ प्रोग्राम तिनै हुन्, फेरि इस्यु तिनै हुन्, ती इस्यु र प्रोग्राम त फरक त छैन। त्यसो भएको हुनाले चाहिँ हामी एउटै एउटा ट्र्याकमा आउन त जरुरी नै छ। यो ट्रान्जिसन फेजमा केही कन्फ्युजन भने छ। कन्फ्युजन किन छ भन्दाखेरि प्रोग्राम हामीले केन्द्रले बनाउँछ, केन्द्रले बनाइसकेपछि ल स्थानीय तहले मैले अघि नै भने यो कार्यक्रम गर्ने सशर्त अनुदान भनेर हामीले स्थानीय तहमा पठाउँछौँ। त्यस्तै प्रदेश लेभलमा प्रदेश लेभलले यो गर्ने र केन्द्रले यो गर्ने भनेर हामीले चाहिँ त्यसमा चाहिँ निर्देशिका गाइडलाइनमा स्पष्ट भन्या हुन्छ। त्यसलाई वन गरेर चाहिँ इम्प्लिमेन्ट गर्ने काम त तत्त सरकारको हो। त्यसमा सुरुमा केही कन्फ्युजन भए पनि यसले त्यत्रो ठुलो रूपमा लिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र अहिले मैले भन्नुपर्दाखेरि अहिले मैले अलिकति थोरै बजेटरी पार्टमा थोरै कम्प्लिट गरौँ। प्रत्येक स्थानीय तहमा केही बजेट मानसिक स्वास्थ्यको क्षेत्रमा मात्रै एलोकेट भएको छ। प्रत्येक प्रदेशमा 90 लाखको दरले है, अब 7वटा प्रदेशलाई हामीले चाहिँ मल्टिप्लाई गर्ने भने चाहिँ भनौँ न 6 करोड 30 लाख बजेट चाहिँ हामीले अहिले यो मानसिक स्वास्थ्यको मात्रै कार्यक्रमको लागि एलोकेट गरेका छौँ है। त्यसमा अघि मैले भनेको मेन्टल हेल्थ ग्यापको तालिम उहाँहरूलाई चाहिँ उहाँहरूको क्षमता वृद्धिको लागि एउटा मेजर त्यसले चाहिँ अरू 3टा जिल्लाका स्वास्थ्यकर्मीहरूलाई कभर गर्ने गरी भन्ने एउटा इस्यु छ भने अर्को इस्यु भर्खरै मात्रै म थोरै यसैसँग जोड्न चाहेँ, त्यो पनि एउटा एकदमै भाइटल ठुलो इस्यु हो। अशक्त, असहाय र बेवारिसे जुन अब सडकमा रहनुभएका चाहिँ महानुभावहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ पुनर्स्थापनाको कार्यविधि हामीले गत आर्थिक वर्षमा मात्रै त्यसको पनि अन्तिम चौमासिकमा यसलाई चाहिँ माननीय उपप्रधान तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू उपेन्द्र यादवज्यूबाट चाहिँ इन्डोर्स गरेर वैशाखको 16 गतेबाट चाहिँ लागू गर्न सफल पनि भयौँ। हामीले एकदम छोटो समयमा यसको इन्भिजन गरेर कार्यविधि बनाएर यसमा चाहिँ एलोकेट भएको बजेट पनि जुन सेवाग्राही हो उसकामा पुर्याउन सफल पनि भयौँ। अहिले त्यसमा हामीले गर्व गर्छौँ र यो आर्थिक वर्षमा पनि त्यो कार्यक्रम कन्टिन्यू गरेका छौँ र सातै प्रदेशमा 20-20 लाखका दरले हामीले बजेट अलोकेट पनि गरेका छौँ।
हजुर,
एउटा कम्पोनेन्ट त्यो पनि हो, होइन?
त्यो खर्च पनि होस् डाक्टर साहब, त्यो खर्च पनि होस्, बेरोजु नहोस्, त्यो हाम्रो पनि पुग्दैन, अवश्य पनि पुग्दैन, त्यसैले पनि भन्दैछु म।
पक्कै हुन्छ त्यसमा त मलाई लाग्छ त्यो पैसाले तर पुग्दैन, त्यो पैसाले पुग्दैन। हामीले एटलिस्ट बजेटरी पाटोमा केन्द्रमा लगभग 75 लाख अनि प्रदेश लेभलमा 6 करोड 30 लाख र स्थानीय तहमा चाहिँ 1.5 करोड जति भनेपछि एउटा झन्डै झन्डै 7-8 करोडको हाराहारीमा यो आर्थिक वर्षमा मात्रै खर्च गर्ने गरी यिनै प्रोग्राम गर्ने गरी चाहिँ बजेट एलोकेट गराउन सफल भएका छौँ। यो एउटा चाहिँ एउटा माइलस्टोन हो भनेर चाहिँ म भन्न चाहन्छु।
यसले पक्कै पनि यो एउटा कोशे ढुङ्गा साबित बनोस् र फेरि तपाईँसँग अर्कोचोटि कुरा गर्ने बेलामा यसपटकको जुन उपलब्धिहरू छ त्यो बारे पनि हामी छलफल गर्न पाऊँ, यो कामनासहित म डाक्टर साहबतर्फ आउन चाहन्छु।
एकदम स्योर।
हामी रोकथामको जुन कुरा गर्छौँ नि डाक्टर साहब, अब यो हेर्दाखेरि त केही साइन एन्ड सिम्टम्सको जुन अघि पनि हामीले चर्चा गऱ्यौँ, केही व्यवहारको कुरा गऱ्यौँ, त्यो चिजहरूलाई याद गर्ने हो भने केही घटाउन सकिने त रहेछ नि त, होइन?
सकिन्छ, सकिन्छ।
भन्दाखेरि पहल चाहिँ कसरी हुनुपर्छ, यसमा सोसल रेस्पोन्सिबिलिटी चाहिँ के हुन आउँछ अन्त्यमा भन्दाखेरि डाक्टर साहब?
अब भनौँ न, यो जसरी मल्टिफ्याक्टोरियल कजेसन छ, यसको ट्रिटमेन्ट पनि होलिस्टिक भन्छौँ हामी। यसमा चाहिँ मानसिक रोग विशेषज्ञ हामी जस्तोले मात्रै हुँदैन, मानसिक स्वास्थ्य कर्मी मात्रैले पनि हुँदैन, राजनीतिक कर्मीले मात्रै पनि हुँदैन, अथवा स्वास्थ्य मन्त्रालय मात्रैले पनि हुँदैन। त्यसमा चाहिँ सामाजिक अगुवाहरू सबैलाई चेतना शिक्षक वर्गमा चाहियो, होइन? अलिकति बालबच्चाले चाहिँ अलिकति अचम्म खालको व्यवहार देखाउन थाल्यो भने त्यसमा चाहिँ मानसिक स्वास्थ्य विशेषज्ञका किन नलाने त, होइन? आमा बुवाको भयो, होइन, आमा बुवाको आफ्नो आफ्नो ठाउँमा भइहाल्यो। अब जुन अब हाम्रो सङ्घीय के तीन तहको सरकारहरू छ, तल्लो लेभलबाटै हुन्छ। अब अघिल्लो सरले भन्नुभएको कुरामा अलिकति चाहिँ कस्तो हुन्छ नि, जुन मेन्टल हेल्थ ग्याप भन्ने कुरा छ नि, त्यसमा चाहिँ अलिकति मात्रै पनि स्वास्थ्य कर्मीहरूमा अहेब, हेल्थ पोस्ट लेभलमा हुने अहेब, अनमी अथवा हेल्थ एसिस्टेन्टहरू, त्यसपछि आएर प्राइमेरी हेल्थ केयर सेन्टरमा प्राथमिक स्वास्थ्य उसमा हुने मेडिकल अफिसरहरूमा अलिकति मात्रै भए पनि यो चाहिँ मानसिक रोगका लक्षणहरू हुनु है, यो मानसिक लक्षण भएकाहरूले चाहिँ आत्महत्या जुनसुकै बेला पनि गर्न सक्छन् है। आत्महत्याको कुरा त्यो कुरा चाहिँ अलिकति मात्रै घुसाउन सकियो भने उनीहरूले एटलिस्ट आफ्नो तहबाट गराउन सके पनि टर्सियरी सेन्टरमा रिफरल त गर्ला नि।
के के कुराहरू हो छोटोमा भन्दाखेरि, के के कुराहरूमा चाहिँ हामीले केयरफुल हुनुपर्छ?
जस्तै अब के के कुरा भन्दा चाहिँ अलिकति असामान्य व्यवहारहरू देखाउन थालेको छ, उदासीनता देखाउन थालेको छ, व्यक्त रूपमा नै मर्ने चाहना व्यक्त गरेको छ। अब यसमा चाहिँ मैले अलिकति जोड्न चाहेँ, कतिवटा चाहिँ हामीमा चाहिँ भ्रमहरू छन्, स्वास्थ्य कर्मीहरूमा पनि भ्रम छ। के भ्रम छ भने मैले आत्महत्याको कुरा बिरामीसँग गरेँ भने चाहिँ उसलाई आत्महत्याको आइडिया दिएको जस्तो हुन्छ भन्ने भ्रम छ। त्यो भ्रम चाहिँ गलत हो। उहाँसँग खुलेर भेन्टिलेसन गर्ने अवस्था चाहिँ हुन्छ क्या। जब हामी चाहिँ तिमीलाई मर्ने बिरामीलाई चाहिँ हामीले चाहिँ अलिकति कन्फिडेन्स दिएर तपाईँलाई कहिलेकाहीँ चाहिँ यसो मर्ने खालको, मर्न पाए हुन्थ्यो भन्ने खालको जीवनबाट निराशता जस्तो कुरा आउँछ भनेर सोध्यो भने त्यो कुरा सोधेपछि चाहिँ त्यो बिरामीलाई चाहिँ के हुन्छ भने ए यस्तो कुरा पनि बोल्न हुने रहेछ त, जुन कुरा चाहिँ उसले गुम्सार राखेको छ, गुम्सार राख्यो भने कि जुनसुकै बेलामा पनि उसले त्यो गर्न सक्छ नि त उसको दिमागमा, ए यो त बोल्न हुने कुरा रहेछ, डाक्टरले सोधिरहेको छ भनेपछि उसले खुलेर बोल्न सक्छ। त्यो खुलेर बोल्न सकेपछि नै हामीलाई थाहा हुन्छ क्या। त्यो खुलेर बोल्न सक्ने वातावरण चाहिँ त्यो मिथ हटाउनु पर्यो। आत्महत्याको कुरा गर्न मिल्छ, आत्महत्याको कुरा खुलेर कुरा गर्यो भने उसलाई चाहिँ विश्वास लिएर उसलाई उसमा भएको त्यो भित्री कुराहरू निकाल्न सकिन्छ र उसको रोगको निदान पनि हुन्छ र उपचार गर्न सकिन्छ।
भनेपछि हामीले कसैले यस्ता कुराहरू मर्न मन लाग्यो अथवा त्यो किसिमको कुराहरू गर्यो भनेदेखि त्यसलाई गाली गर्ने जुन एउटा परम्परा रहेको छ, यस्तो पनि कुरा गर्ने त्योभन्दा बाहेक रहेर
त्यो भयो भने चाहिँ बरु स्वास्थ्य कर्मीका ल्याउनु पर्यो, मानसिक स्वास्थ्य कर्मीका ल्याउनु। अनि अर्को एउटा भ्रम छ कि कस्तो भने चाहिँ आत्महत्याको बारेमा त्यो अघि नै मैले अघि नै कुरा गरेँ, आत्महत्या गर्ने व्यक्तिले चाहिँ जसरी पनि गर्छ भन्ने त्यो भ्रम छ, त्यो होइन। आत्महत्या गर्न चाहने व्यक्तिले आफ्नो कुरा ल्यायो भने हामीले त्यो व्यक्तिलाई चाहिँ आत्महत्या गर्नलाई रोक्न सक्छौँ, त्यो चाहिँ हाम्रो हुन्छ।
गर्नबाट रोक्न सक्छ।
तर त्यस कारण चाहिँ गर्छ नै भन्ने चाहिँ त्यो पनि भ्रम हो, त्यो गर्छ नै भन्ने होइन।
हजुर
र सबै आत्महत्या गर्नेहरू मानसिक रोगी पनि होइन, सामाजिक कारण मैले भने नि त्यो पनि हामीले
म यही कुरामा थोरै एडिङ गर्दै म के भन्न चाहन्छु भनेदेखि छोटोमा यही मेन्टल हेल्थ ग्यापमा हाम्रा स्वास्थ्यकर्मीहरूलाई सूचित गर्नको लागि नेपाल सरकारले प्याकेज डेभलपमेन्ट गरेको छ। अहिले हामी के गर्छौँ त, यो पैसा कहाँ खर्च गर्छौँ भन्दाखेरि त्यो प्याकेज भनेको के हो भन्दाखेरि तिनवटा, एउटा हामीले चाहिँ कम्युनिटी लेभलमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेविकाको लागि, अनि हाम्रा चाहिँ प्यारामेडिक्सहरूको लागि चाहिँ एज अ प्रिस्क्राइबर तालिम भन्ने 6 दिनको प्याकेज अर्को छ भने नर्सिङ स्टाफ, प्राइमेरीली नर्सिङ स्टाफको लागि 6 दिनको चाहिँ एउटा ट्रेनिङ प्याकेज डेभलप गरेका छौँ। र त्यो ट्रेनिङ चाहिँ हामीले चाहिँ अब ती क्याडरसम्म चाहिँ पुर्याउन सक्ने गरी चाहिँ हामीले लान सक्यौँ भने पक्कै पनि उहाँहरूले चाहिँ जो फर्स्ट कन्ट्याक्ट हुनुहुन्छ होइन, अब त्यसलाई गेटकिपर पनि भन्ने अर्कोमा युज गरिन्छ हामीले वर्ड गर्दाखेरि, ती गेटकिपरहरूलाई चाहिँ हामीले अर्ली आइडेन्टिफिकेसन जुन सिम्टम्स साइन्सहरू अर्ली आइडेन्टिफिकेसन गर्न सक्छन्।
हजुर
र म सोल्ली के भन्छु भने यो आत्महत्या भनेको प्रिभेन्टेबल हो, हामी यसलाई प्रिभेन्ट गर्न सक्छौँ, तर रोक्न पक्कै सक्छौँ र हामी रोक्न कोसिस पनि गर्छौँ।
रोक्न सक्छौँ पक्कै पनि, र रोक्नु कोसिस पनि गर्नुपर्छ। हजुर,
तर हाम्रा स्वास्थ्यकर्मीहरूलाई यो बारेमा सूचित गराएर र उहाँहरूको चाहिँ क्यापासिटी बिल्डअप गरेर र यो त्यो सर्भिस आम जनतासँग पुर्याएर।
चेतना चाहिँ आउनु पर्यो।
धेरै धेरै धन्यवाद दुवैजना डाक्टर साहबहरूलाई। कार्यक्रम जनसंवादमा आज विश्व आत्महत्या रोकथाम दिवसको सन्दर्भ पारेर हामीले चर्चा गर्यौं। पक्कै पनि आफूले आफूलाई मार्ने कुरा सायदै कसैले कल्पना गर्न सक्छ, तर पनि यदि कसैले कल्पना गरेको छ भने त्यसका लक्षणहरू हेरेर वरिपरि रहने जो कसैले पनि त्यसलाई रोकथाम गर्न सक्छ। यसको लागि सहकार्य नै प्रमुख आवश्यकता हो। यही भन्दै आजको लागि कार्यक्रम जनसंवादलाई छुट्याइएको समय पनि सकिएको छ। हामी फेरि अर्को हप्ता अर्को विषय लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।